ओए दाइ के गरे यार? ओए दाइ
तपाईँ रङ साइडमा आएर मलाई किच्ने, तपाईँ रङ साइडमा आएर मलाई किच्ने, अनि तपाईँ नै अझ उल्टो मलाई अर्थी उपदेश दिनु।
ठिक छ, तपाईँले यसरी गरेर रोक्ने हो त अनि?
हजुरले के जे भन्छ त्यो
भाइ भाइ
भाइसाको कुरा छोडिदिनु क्या, पैसा
हजुरले ठिक छ।
भयो भयो भयो
नचिच्याउनुहोस् होइन, रोक्ने काम हाम्रो हो।
15 रुपियाँले गर्दा तपाईँ यहाँ आउनु भयो भने कसले जिम्मेवारी हुन्छ?
हामी अनुमति लिएरै बसेको।
तपाईँले रोक्ने काम हो, पुलिस बोलाउनु पर्छ।
ल बोलाउनु बोलाउनु सर, बोलाउनु
बोलाइदिनुहोस्।
रसिद काट्नुभयो होइन, त यो साइड हो, त्यो साइड होइन, यो सब
यो रसीको के गर्ने हो? यो तपाईँको रोड हो, यो तपाईँको रोड हो, यो तपाईँको रोड हो, तपाईँको रोड हो।
कुट्ने हो, पिट्ने हो।
किन कुट्ने तपाईँलाई? तपाईँको बाटो छोड्नु
भयो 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 छोडिदिनु सर। भयो भने भइसक्यो कि
बाटोतिर हो, हामीले पैसा तिर्नुपर्छ।
भयो, छोडिदिनु सर। यहाँ लेन छैन नि दाइ। ए मेन कुरो त यो लेन छैन नि यहाँ।
तपाईँ अगाडि आएर यसरी बस्नु होइन नि
अनि हजुर एकजनाले दिएर जानु पर्दैन।
भयो भयो ठिक छ ठिक छ ठिक छ, मजाले खिच्नु हामीले नि।
यो बनाउनु केही हुँदैन, बनाउनु दिनु, केही हुँदैन, बनाउनु।
त्यही त।
यो तपाईँको रोड पनि होइन, हाम्रो रोड पनि हो, सरकारको हामीले ट्याक्स तिरेको छौँ।
हामीले सरसफाइको लागि उठाएको हो।
यो सुन्नु न, सुन्नु न, यहाँ सुन्नु मेरो कुरा।
मेरो मोबाइल त तिनचोटि केटीले खोसेर फालेको तिनचोटि। अनि मलाई जबरजस्ती गर्ने उयो, मलाई जबरजस्ती गर्ने उयो।
के बोले भाइ? के बोले?
म रे दिदी, म।
को अर्को खै, अर्को खै, मेरो बाइक खोज्ने को को, मेरो बाइक खोज्ने को को?
ल फेरि पनि welcome back to my channel, this is me Saurabh Shrestha, part 2 as a Saturday राइडको नयाँ भिडियो। अब चाहिँ हामी यता मार्बल डाँडातिर जाँदैछौँ लाकुरी भन्ज्याङबाट। भिडियो किन एउटै लामो बनाउनु भनेर दुईवटा बनाइदिएको। बादर त्यहीँबाट जान खोज्दैछ, अर्को बादर यहाँ। म चाहिँ घुमेर जान्छु राम्रो बाटो। अब आफूले चलाउन सक्दिनँ अफरोडमा, यस्तै बाटो भए त सक्थ्यो, बाटो राम्रो छैन, त्यही भएर पछाडि नै ठिक छु म अहिलेलाई। अब एक हप्तामा यस्तो चलाइहाल्छु नि, चलाउनु थालेपछि त 10 हप्ता हुन्छ, ठ्याक्कै एक हप्तापछि अनि चलाउँछु म अफरोडमा नि। ल अब गोप्रोमा भेटौँला है। अब चाहिँ लाकुरी भन्ज्याङबाट हामी मार्बल डाँडातिर गोदावरी हुँदै मार्बल डाँडा जान्छौँ। ऊ त्यहाँ प्रेम बुढा आउनलाई रेडी भएर बस्दैछ। ल झरम झरम बुढा। ए ओइ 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 ओइ, भर लाग्दैन हौ बुढाको त मलाई। ल यस्तो रमाइलो छ अगाडिको दृश्य है, सब आफ्नै ग्याङ हो, अगाडि पछाडि सब जता जता गयो नि धुलो खाँदै जानुपर्छ। अब हामी अब अगाडि जानुहुन्थ्यो धुलो नखानलाई, फेरि अगाडि गयो भने खिच्ने कुरै हुँदैन के, सब पछाडि भएपछि मजै आउँदैन। अनि त्यही भएर बरु अलिअलि धुलो खाऊँ, सब केटाहरूको खिच्दै जाऊँ भनेर हामी चाहिँ पछाडि नै बसेका छौँ। बुढा त्यहाँ बाटो साटो नभएको ठाउँमा बुढाको सङ्केत राम्रो देखाएको छैन आजलाई मैले, किन हो यस्तो। एउटा स्कुल आइपुगेँ हामी, श्री चापा खर्क आधारभूत विद्यालय रहेछ यसको नाम चाहिँ। केटाहरू अब देखिया छैनन्, उता डाँडा डाँडासम्म नि केटाहरू देखिया छैन। एकछिन रोकम रोकम ल, गोप्रो स्टिक लिएर जाऊँ न त। लगाइज अब चाहिँ गोप्रो स्टिकबाट हान्नु पऱ्यो सर्ट। आमा कहाँ दामी देखिया यार। खोइ तामाङ भ्लग्स कहाँ छ त अनि? खोइ त तामाङ खोइ, देऊ त त्यो निकाल। त्यहाँ बादर जान्ने भएर त्यहाँ अब सुत्ने हो, सुत्यो सुत्यो सुत्यो। खोइ ल सुत्दैन त अनि, सुत्नु पर्ने सुत्दैन। ल अब हामी गोप्रो स्टिकबाट हान्छौँ है त एक सर्ट। ल अब चाहिँ मैले ब्याग पछाडि लिइसकेको छु हातमा गोप्रो है। अब आफूले जे बोल्छु होइन त्यही अनुसारको खिच्न पाउँछ। अब उसले बोल्दा उसको हेलमेटमा हुँदाखेरि मैले एक थरी बोलिरह, उसले एक थरी देखिरह हुन्थ्यो। अब चाहिँ म आफैले लिएको छु। अब भ्यूहरू नि खिच्छु, केटाहरूको बाइकहरूको खिच्छु, आनन्दले जाने हो। अब यस्तो छ बाटो, केटाहरू सब अगाडि पुगिसकेका छन्। अहिलेलाई भेटाउनु पर्ने हुन्छ। अब हामीले भेटौँ भेटौँ ल, कुद रन्काइदेऊ। हेल्मेट लगाएर आएको छु आज त, बाइक आफैले चला हो नि त। अब पछाडि पनि हेरिदिउँ यसो है गाइजहरूलाई। अब
ढिलो खाइदिन हल्का फुल्का।
यस्तरी आउँदैछ पछाडिबाट, हानेको छ कि छैन चाहिँ थाहा छैन मलाई, हानिरह होला वाइट मात्र होइन। क्यामेरा अन भनेपछि देखाइहाल्छ केटाहरूले, फेरि बानी नराम्रो सबैको, सबको त्यही हो बानी, क्यामेरा अन भनेपछि अलिकति त देखाउनु परिहाल्यो होइन। मजै आउँदैन त नत्र क्यामेरा अन हुँदा पनि देखाइएन भने त।
एउटा फेरि सानो बजार जस्तो गाउँ जस्तो आइपुग्यो। गोदावरी सुरु भइसकेछ त नि बाटो, अब अफरोड सुरु छ यहाँबाट चाहिँ। अब पछाडि यो तामाङ छ हाम्रो पछाडि, ए तामाङ भ्लग्स सुनेको छ कि छैन ऊ बोले चाहिँ, माइक हेलमेटभित्रै राखेको छु मैले। त्यहाँ अगाडि यो नयाँ बाइक कति 56 लटको बाइक, टायर सायर चिल्लै भइसकेको छ, बर्नआउट हानेर 1000 किलोमिटर गुडेको छैन। बाइक चाहिँ जेन 3 हो, ड्युक 250 जेन 3। जेन 3 को हालत खतम भइसकेको छ। यहाँ छ तामाङ भ्लग्स, गीत गाउँदै हिँडिरहेछ। ऊ त्यही हो गोदावरी चाहिँ ऊ देखिसक्यो, त्यही तल हो ठ्याक्कै गोदावरीको ठुलो रोडै देखिरहेको रहेछ। अब हामी त्यहाँ पुग्नुपर्छ, लेन्स नि पुस्नु पऱ्यो एक लट। अनि आजको राइडमा हामी 12जना 13जना छौँ टोटल बाइक, मान्छे चाहिँ अलि धेरै नै छौँ। बाइक लड्यो यार त्यहाँ तल, लड्यो त्यहाँ तल, नमिठो पाराले हिँड होइन, एक्सिडेन्ट भएछ। चाबी अफ गरेर अन गऱ्यो भने त हुन्थ्यो होला स्टार्ट। अब के भन्नु फेरि हिरो बनायो भन्ला, भिडियो खिचिरहेको छ हिरो भने भिडियो खिचेर भन्ला। अब भलाइको जमानै छैन अहिले, राम्रो गर्न खोज्दा फेरि नराम्रो भन्दै पनि बेकार किन होइन। एकछिन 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 उठाइदेऊ उठाइदेऊ, ठिक छ, केही छैन, केही भएको छैन, केही भएको छैन। ओर्ले हुन्छ एकछिन, ओर्ले हुन्छ, ओर्ले हुन्छ एकछिन। कस्तरी लड्यो त यार। हामी चाहिँ जङ्गल जङ्गल राइड, अब जङ्गल सफारी फर्किनु पर्ने होला, जान्ने भएर हिँडिरहेछ हामी। जाने अगाडि अगाडि जान्छ रे, उसलाई पठाइदियो, गइहाल्यो छिटो छिटो। क्यामेरामा आउनु पऱ्यो अरे त्यहाँ हाम्रो एनएसवाला ब्रोलाई, अनि क्यामेरामा देखाइदिउँ बाटो रहन्छ, फर्केर आइरहेछ यार। बादरको पछि लाएर हुन्छ होइन, केटाहरूको पारा यस्तो छ। ल ओइ बिस्तारै ल अब कुदाइदेऊ भेटौँ। गोदावरी, ल गोदावरी आइपुग्यो तट। ल अब हेलमेटमा सेट गर्छु गोप्रो है, अनि गोप्रो हेलमेटमा भेटौँ ल। ल welcome to my GoPro view, welcome to my GoPro view. Godavari आइसक्यो हामी, यहाँ बसेर एकछिन काफल साफल खाइयो। अलिक आधा केटाहरू अगाडि पुगिसक्यो। ल जाउँ जाउँ जाउँ, अगाडि बसिरहेको छ, छिटो जाउँ। कस्तो भिड रहेछ है। ए आज शनिबार हो नि त, अनि मान्छे पिकनिक आउँदो घुम्न आउँदो, गोदावरी त एकदम फेमस स्पट हो। गोदावरी चाहिँ कहिले पुरानो नहुने है मान्छेहरूको लागि। हामी बच्चा भएदेखि गोदावरी भनेको त्यति बेलादेखि भिड, अहिलेसम्म भिडको भिड के। स्कुलबाट पिकनिक आएको थियो एकचोटि, धेरै बच्चा हुँदा। काफल खाँदैछ केटाहरू पछाडि। त्यहाँ अगाडि चाहिँ पैसा उठाउन बसिरहेको हुन्छ, किन उठाएको हो चाहिँ थाहा छैन, यत्तिकै फोकटमा हावातालमा। अब उता यहाँबाट माथि गएपछि पैसा लगाइहाल्ने, अब रोडमा किन उठा के गर्छ त्यसले थाहा छैन। अब रोडमा हिँड्न नि पैसा तिर्नुपर्छ, ट्याक्स तिरिरहेको छ त होइन। अब सरकारले गरे नि होइन त्यो, त्यहीँको मान्छेहरू मिलेर खै किन उ गरिरहेको हो थाहा छैन। पहिला पहिला पनि तिरेरै गइरहेको हो, तिर्नु पऱ्यो तिरौँला, तर त्यो किन उठाइरहेको छ चाहिँ थाहा छैन पैसा यहाँ। अब केटाहरूले के गर्छ पहिला हेरौँ, अनि तिर्नु पऱ्यो तिरौँला, जे गरे नि गरौँला पैसा त। तर यसरी कसैले नदियो भने नदिकन हिँड्दै हुन्थ्यो अरू कसैले। ओए दाइ के गरे यार, ओए दाइ, ओए दाइ के गरे यार,
मारे मारे
कहाँ बाटो छेक्न आयो त अनि?
पहिला फोन गर्नु दिदी, मेरो त खुट्टा खिचेको छ, खुट्टा खिचेको छ मेरो यसले।
छोड्नु, साइड लाउँछु, छोड्नु, साइड लाउँछु हौ, भएन न्यु नखोज्नु त,
साइड लाउनु धेरै जबरजस्ती भयो।
रोक्छु हौ।
ल
तपाईँ किन भागेको ल भन्नु त?
सब गएको छ, म मात्रै गएको।
10 रुपियाँ तिर्नको लागि तपाईँ सज्जन हुनुहुन्छ भने अरू भेडो
सुन्नु सुन्नु
हामी भाग्न ला होइन, हामी
भयो भन्दैमा तपाईँ भाग्ने किन ल?
सुन्नु, अहिले यहाँ बाइकमा आएको त तपाईँ हो, त्यो मान्नुहुन्छ कि नै? त्यो बाइकमा आएको त तपाईँ हो, मान्नुहुन्छ कि नै?
कुन बाइकमा आएको म? कुन बाइकमा आएको म?
होइन, बाइकको अगाडि आएको त तपाईँ हो, झम्टेर मान्नुहुन्छ कि नै?
हामी त अगाडि आउनै पर्ने, हाम्रो कामै त्यो।
त्यही त हो, रुक्नु
तपाईँहरू किन भाग्ने?
तपाईँलाई रोक्नुहोस् भनेको
हो। ल
त्यहाँ बोर्ड पनि छ।
रोक्नु पर्ने नि त।
सुन्नु न
हाम्रो होइन, हामी
ए तपाईँ रङ साइडमा आएर मलाई किच्ने, तपाईँ रङ साइडमा आएर मलाई किच्ने, अनि तपाईँ नै अझ उल्टो मलाई अर्थी उपदेश दिने।
एकछिन रुक है केटाहरू। होइन, हामी गइरहेको थियो त्यो हामीले मान्यो होइन, अगाडि आएको तपाईँ हो कि त्यो भन्नु न।
म अगाडि आएको, तपाईँ किन भागेको ल भन्नु त?
हो,
तपाईँ चाहिँ किन भागेको?
हाम्रो ड्युटी अगाडि आउने, तपाईँले
भागेन, हामी सरी सरी सरी
10 रुपियाँको लागि यो सम्पदा जोगाउनको लागि,
हजुर
यो हामी
सरसफाइ र संरक्षणको लागि 10
बुझ्छ, हामीले बुझ्छौँ सर।
तपाईँहरू ल्याउनुहुन्छ चाहिँ के बोतल चाहिँ के खानेकुरा 10 रुपियाँ चाहिँ आउँछ।
रुपियाँ हो सर।
यो ल्याउनु भएको छैन होला आजलाई।
केही ल्याएको छैन दाइ, केही ल्याएको छैन।
हजुरले ल्याउनु भएन,
यो सरसफाइ गर्नुको लागि हामीले सिर्फ 10-10 रुपियाँ उठाएको पनि तपाईँलाई स्टप भनेर रोकेको छ। तपाईँ त्यहाँदेखि आउनुहोस्, मैले भिडियो खिचिरहेको छु,
मसँग यहाँ रेकर्डै छ, मसँग रेकर्ड छ, ठुलो कुरै भएन।
मैले भिडियो हेर्नु।
पुलिस नबोलाइकन पठाउँदैनौँ सर। हजुरले जाने यहाँ हेर्नु, मलाई चोट पनि लागेको छ। 10 रुपियाँ एउटा चाहिँ
यो ठाउँमा डम्पिङ साइट बनाएर राखेको छ, तपाईँहरू आउनुहुन्छ यो ठाउँमा? यत्र मान्छे आउनुहुन्छ यो ठाउँमा?
हजुर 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 हामी बुझ्छौँ, हजुर त्यो हामी बुझ्छौँ, हजुरहरूले काम गर्नुहुन्छ, हामी एप्रिसिएट गर्छौँ कि।
ल भन्नुहोस् त। हामीले त्यत्तिकै हामीलाई पनि
हो हजुर
एकछिन एकछिन सर,
हामी पनि एउटा भनौँ न सोसल वर्क गरेर बसेको मान्छे।
हजुरले गर्नुहुन्छ, हजुर माने हामीले। हजुर हजुरहरूले सोसल वर्क गर्नुहुन्छ, हजुरले नेचरहरू राम्रो बनाउनुहुन्छ।
हेर्नुहोस्, मेरो मोबाइलमा तपाईँ ओर्लेर हेर्नु सक्नुहुन्छ, मेरो मोबाइलमा हेर्नुहोस् त कति
के भएको भन्नु त? बुझेँ हजुर, हामीले हो
भयो दाइ, ल एकचोटि गल्ती भयो, ल माफ गरिदिनु न, भइगयो नि।
तपाईँले हानेको, तपाईँले रोकेको त
तपाईँ रङ साइडमा आएर मलाई हानेपछि के हुन्छ भन्नु त?
रोक्ने काम हाम्रो हो, रोक्ने काम हाम्रो हो।
उहाँहरूको रोक्ने काम हो, ठिक छ।
म पुलिस केस गर्छु, हजुरले के जे भन्छ त्यो
तपाईँले यसरी गरेर रोक्ने हो त अनि?
भाइ भाइ
भाइसाको कुरा छोडिदिनु क्या, पैसा
हजुरले ठिक छ।
भयो भयो भयो
15 रुपियाँले गर्दा तपाईँ यहाँ उस भयो भने कसले जिम्मेवारी हुन्छ?
नचिच्याउनुहोस् होइन, रोक्ने काम हाम्रो हो। हामी अनुमति लिएरै बसेको।
तपाईँले रोक्ने काम हो, पुलिस बोलाउनु पर्छ।
ल बोलाउनु बोलाउनु सर, बोलाउनु पुलिस बोलाउनु।
बोलाइदिनुहोस्, बोलाउनुहोस् न,
छोडिदिनु छोडिदिनु
भयो भयो भयो, सकिसक्यो के,
बोलाउनुहोस् न त।
होइन
तपाईँले बोलाउनुहोस् भन्नुभएको छ त बोलाउनुहोस् न, बोलाउनुहोस्। पुलिसले जबरजस्ती गर्नुभएको हो कि
किन चिट गर्ने?
म
होइन?
छोडिदिनु।
जबरजस्ती गर्नु पर्यो, तपाईँहरू किन भाग्यो ल भन्नु त?
तपाईँले जबरजस्ती भागेको होइन, साइड
तपाईँहरू
कसरी भागेको त हामी?
लाउँदै थियो,
किन भाग्यो भन्नु? खै पैसा दिनुभयो त? रसिद काट्नुभयो?
यो रसीको के गर्ने ल भन्नु?
जब त्यो 10 रुपियाँको लागि हामी साइड लाउँदै थियो, तपाईँले किन समात्नु भयो बाइक?
यो रसिद साइड ल्याएको होइन, यो तपाईँको साइड होइन, त यो साइड हजुरको साइड होइन,
किन होइन? तपाईँलाई थाहा छ? किन होइन?
यो तपाईँको रोड हो, यो तपाईँको रोड हो,
यो सब हजुरको साइड
होइन, तपाईँले जबरजस्ती
तपाईँको रोड हो।
कुट्ने हो, पिट्ने हो।
किन कुट्ने तपाईँलाई? तपाईँको बाटो बाटो छोड्नु,
भयो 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 भयो, छोडिदिनु सर, भयो भने भइसक्यो के,
बाटो तेरो हो,
छोडिदिनुहोस्।
हामीले पैसा तिर्नुपर्छ।
भयो, छोडिदिनु सर।
छोड्नु, त्यसको बाटो हो।
तपाईँ यतापट्टि साइड होइन, हजुरको यतापट्टि साइड होइन म्याम, हजुरको यतापट्टि साइड
नगर्नु है।
यहाँ लेन छैन नि दाइ, ए मेन कुरो त यो लेन छैन नि यहाँ, यो सिङ्गल लेन बाटो हो नि।
ठिक छ छैन। हजुरले पनि एउटा बुझिदिनुपर्छ नि, हामी यतिजना छौँ, अगाडि आउनेले लिड गरेर यति एउटा बाइक
होइन, तपाईँले साइडको कुरा गर्नुभयो, यो लेन छैन नि यहाँ।
हजुरसँग ठगेर खानु खोज्यो हो, हामीले हजुरसँग ठगेर खानु खोज्यो हो।
सुन्नु नि दाइ, एकजना रोकेपछि तपाईँको चिट दिन्छ क्या? ग्रुपमा छ त एकजनाले रोकेपछि दिन्छ नि, दिन्छ नि होइन?
त्यही त हजुरले एक चिन्छ,
किन नलिने?
तपाईँ अगाडि आएर यसरी बस्नु होइन नि दाइ,
अनि हजुर एकजनाले दिएर जानु पर्दैन,
भयो भयो, ठिक
होइन नि त, यो
भागिदिनु भएन।
छ ठिक छ ठिक छ ठिक छ ठिक छ दिदी, खिच्नु केही छैन, खिच्नु केही भएको छैन,
रोड हो।
किन खोज्छ मेरो मोबाइल?
ग्रुपको एकजना भएपछि ग्रुपले दिन्छ नि त दाइ तपाईँलाई।
खिच्नु खिच्नु मजाले खिच्नु हामीले नि।
तपाईँले बनाउनु केही हुँदैन, बनाउनु दिनु केही हुँदैन, बनाउनु केही फरक पर्दैन।
त्यही त,
यो तपाईँको रोड पनि होइन, हाम्रो रोड पनि हो, सरकारको हामीले ट्याक्स तिरेको छौँ।
त्यही त हामीले सरसफाइको लागि उठाएको हो होइन?
यहाँ सुन्नु न, सुन्नु न, यहाँ सुन्नु, मेरो कुरा सुन्नु।
मेरो मोबाइल
अब ग्रुपमा छ त एकजनाले दिन्छ नि त, सबैजनाले नदिए भयो भने एकजनाले दिए पुग्यो नि तपाईँलाई।
दिनु भएन त एकजनाले दिनु भएन।
दियो नि त, अनि अरू गए पनि दिन्थ्यो नि त, एडमिन हुन्छ नि त।
हामीले एउटालाई नै रोकेको थियौँ क्या।
हो, एडमिन हुन्छ नि त।
हो, हेर्नुहोस् भाइ, भाइको मुखमा हेर्नु।
हामी रोकिरहेको थियौँ नि त, यहाँ साइड लाएर बसिरहेको थियौँ नि त, यहाँ रोकिरहेको थियौँ नि त अघि, थिएन तपाईँहरू?
खोइ
अनि
के गर्ने त, बोलाउनु भए बोलाउँ, जाने भए जाम।
तिरो भने जाऊँ,
अब नतिर्ने, अब त के तिर्नु,
पैसा किन तिर्ने? पैसा नतिर्ने, पैसा किन तिर्ने?
नतिर्नु न, हजुरले तिर्नै पर्दैन पैसा। हजुरको मेजोरिटी छ, कुट्नै सक्नुहुन्न, पिट्नै सक्नुहुन्छ, जे पनि गर्न सक्नुहुन्छ, किन
तपाईँलाई कुटेर केही हुने क्या दाइ? सुन्नु न, जाऊँ, छोडिदिउँ छोडिदिउँ, जाउँ, पैसा चाहिँ दिनु पर्दैन, जाउँ।
पर्दैन जानु भने जानुहोस् जानुहोस्।
अँ, केही फरक पर्दैन।
तपाईँले एकदम धर्म हुन्छ होइन।
धर्म सर्म केही नहीं हुँदैन दाइ, धर्म यहाँ पैसा उठाएर मान्छे यसरी रोकेर तपाईँ धर्म
जाम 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 जाम
यो किन
तपाईँलाई
जाम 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 भइसक्यो, छोडिदिउँ, जानु दाइ।
लागेको भए तपाईँ के
लागेन हेर्नु, खुट्टा किच्या छ कि
त्यही त, तपाईँको तपाईँ आफै भयो नि त होइन?
त्यही के चाहिँ हो गल्ती तपाईँको मान्नुहुन्छ कि नै, त्यो तपाईँ भन्नु न, त्यति गल्ती
छैन?
तपाईँ आफै आएको नि त अगाडि,
तपाईँको मान्नुहुन्छ कि नै?
आएर उहाँले
हो कि होइन भन्नु न?
रङ साइड भन्ने चाहिँ हुँदैन है दाइ, यो बाटोमा रङ साइड हुँदैन दाइ, जानु न अगाडि, पछाडि जाम भइसक्यो यार।
त्यो बाटो हुँदैन नि त दाइ,
तपाईँले हान्नुभयो कि हान्नु
होइन साइड लगाएर आउनु पऱ्यो, त्यही त
होइन के त्यो तपाईँको बाटो बिग्रियो त होइन?
तपाईँको मेजोरिटी
हो, त्यही त, यता साइड लाउनु, उनलाई गाडीलाई चाहिँ छोडिदिनु भने हो कि हामीले।
हुन्छ। हजुर कसले पिट्न आएको अङ्कल? हजुर उहाँहरूले नै पिट्न आएको।
किन आएछ? कसैले पिटेको नि त, उहाँ आफै बाइक अगाडि आउनुभयो, लाग्यो जसरी केही गरेर ए यहाँ बाइक अगाडि आएर यहाँ लागेछ क्या आफूलाई।
को त्यो बाइक हो?
रेकर्ड छ मसँग, कसरी आएको छ नि यहाँ।
मेरो त फोन तरिका होइन त्यो।
होइन, हामी त सरसफाइको लागि म त शान्त, अब मलाई थाहा छैन, मलाई
होइन दिदी, ल
हामी बुझ्छौँ आन्टी।
त्यो केटीलाई सधैँ गर पहिला। मेरो फोन खोज्छ, मेरो
गल्ती भयो, हामी माफी माग्छौँ नि दिदी, भइगयो नि,
लिएर चाहिँ बदनाम गर्ने मलाई मान्छेहरूलाई।
त्यसो नभन्नु नि दिदी।
हजुर हजुर, हामी म
त्यसैले मलाई हात हाल्ने, म आमा सरको मान्छेलाई।
समाधान खोज्छौँ त, हामी फर्केर आएको छ त, हामी समाधान खोज्छौँ त आन्टी, किन
आमा अघि आमा सर देख्नुभयो तपाईँहरूले मलाई?
ए बाबा, हामी त अगाडि गइसकेका थियौँ, हामी किन रिसाउनु भएको तपाईँ भनेको
जबरजस्ती तपाईँहरू जानुभएको, रङ साइड तपाईँहरू जानुभएको हो। दुईचोटि मेरो मोबाइल खोजेछ।
जाम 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 दाइलाई माइन्ड नगर्नु, सरी है, अब जानी जानी गरेँ नि होइन, होइन त्यही त, अनि तपाईँ आउनुभयो क्या त्यो त अब।
होइन, जानु है, मै आएको हो, तपाईँहरू जानु अहिले होइन।
ल ल माफ मागेँ, हाम्रै बाइकले लाग्यो हो तपाईँलाई, केही उपचार गर्नुपर्छ भए भन्नु होइन,
हामी यो सम्पदा जोगाउनु बसेको, राम्रो काम गर्नु बसेको सर, नराम्रो काम गर्नु बसेको।
त्यही त, केही उपचार गर्नुपर्छ भए भन्नु दाइ,
लिडिङ गरेर यताबाट आएर चाहिँ पैसा दिएर गयो भने
त्यही त।
डिस्कस गरेर काम छैन क्या, डिस्कस गरेर काम छैन। ल ठिक छ, पुलिस बोलाउँछ भने बोलाउनु ल।
कल गऱ्यो भने आउँछ होला नि।
होइन, यहीँ तल छ गएर।
हो अँ रेकर्ड त मसँग नि छ। उसले मुख छाडेको नि ठक्कै कसैले रेकर्ड गरे भए हुन्थ्यो कि, उसले नै अघि थियो नि त।
खै मेरोमा त छ कि छैन। जबरजस्ती गर्ने उयो, मलाई जबरजस्ती गर्ने उयो।
के बोले भाइ? के बोले? के बोले?
मरे दिदी म।
को अर्को खै, अर्को खै, मेरो बाइक खोज्ने को, मेरो बाइक खोज्ने को खोइ कहाँ गयो त मेरो bike?
One eternity later.
ल अब आजको राइड नि क्यान्सल हो, मुड अफ सबको। ल अब अलि तल गएर भन्छु, यहाँ अब खासै नखिच जस्तो कुरा आएको छ। थैट मलाई यस्तो हुन्छ, मेरो गल्ती थियो त गाइज। ल यहाँ कमेन्ट गर त ल यसमा। 9 हप्तापछि बल्ल बल्ल बाइक चलाइरहेको छु, यस्तो हुन्छ अनि मेरो गल्ती छ यहाँ, ल भन गाइजहरू। क्या फसालेर गयो फेरि एउटाले। थैट अब घुम्न जाने भनेर निस्केको, घुम्दै नघुमी फर्क्यो, भोक चाहिँ लाग्यो त्यहाँ बोल्दा बोल्दा कराउँदा कराउँदा। ठिकै छ, यस्तो हुन्छ बाटोमा हिँडेपछि, अब के भन्नु होइन। तल एकछिन हामी एक ठाउँमा बसेर खाजा खान्छौँ होइन गाइस। माथि जाने मुड पनि हरायो सबको। कस्तो चाहिँ अनि लफडा पऱ्यो त अनि, यस्तो त कहिले परेको थिएन हौ। बाइकै अट्दैन होला, बाहिरै राख्ने म रोडमै, यतै राख्ने। के भन्यो फेरि, किन
गएर ल्याम्कीलेमा हान्यो फेरि रोकेर तामाङ भएको।
तनावग्रस्त दिन त्यहाँ त्यसलाई फेरि होइन आइसिया पनि पछि तामाङ भ्लग्सलाई रोकेछ त्यहाँ, अनि बोलाएर हस्पिटल लानु पऱ्यो त्यसलाई, फेरि हस्पिटल लाने अरे, भएको चाहिँ केही छैन। अनि एक्सरे सेक्सरे गऱ्यो, एक्सरे सेक्सरे सब नर्मल, फेरि राखिदियो त्यहाँ लाइसेन्स बिलबुक सब त्यहाँ लाइसेन्स राखिदिएछ त्यहाँ। अनि 4 दिनपछि आउनु, 4 दिनपछि अनि केही भएन भने 4 दिनपछि मिलापत्र गरेर जानु लानु डकुमेन्ट भन्छ बा। त्यो अहिले बाइकमा बनाउँला कुट्दाखेरि। पहिला त पुलिसले नि चौकी हिँड्नु एकचोटि, हामी यहाँ आएपछि त्यहाँ टिप्नुपर्ने हुन्छ, केही गर्नु पर्दैन, 2 मिनटको कुरा हो, हिँड्नु, त्यहाँ ऊ साइन गरिदिएर तपाईँहरू निस्किहाल्नु न भन्दै थियो होइन। पछि त अनि त्यहाँको 2000 माग्न थाल्यो, 2000 मागिदिरहेको कि पुलिसले होइन कि त्यहाँ त्यो अध्यक्ष भन्नेले, त्यहाँ पैसा उठाउन बस्नेको अध्यक्ष भन्नेले, त्यो जसलाई लागेको हो बाइकले त्यसलाई पहिला कतिचोटि सोधेँ म आफैले पनि, केही गर्नुपर्छ उपचार यान त्यान भन्दा केही पर्दैन भन्यो। अनि पछि त 2000 चाहियो अरे, 2000 उपचार गरिदिनुहोस् भन्दा नि होइन 2000 चाहियो भनेर न्यु खोज्न थाल्यो। अनि त्यो अध्यक्षले भित्र लगेको थियो कि, भित्र लगेर कुरा गरेको थियो एकछिन, त्यो जसलाई लाग्यो हो त्योसँग। अनि अध्यक्षले पैसा मिलाइदिन्छु 2000 यान त्यान भनेर अलिकति उक्साए जस्तो के, पहिलासम्म बिरालो थियो त्यो, तपाईँहरू ठुलो मान्छे जानु न केही गर्नु पर्दैन जानु जानु भन्दै थियो। पछि त्यसले ऊ भन्न थालेपछि त ठुल्ठुलो कुरा गर्न थालिगयो नि, 2000 चाहियो, 2000को 2000 चाहियो भन्न थालिरह। अनि दियाबे दिएको भए नि हुन्थ्यो हुन त अब 2000 होइन। अनि म तल आइसकेको थिएँ, केटाहरूले पछि फेरि 2000 किन दिने, बेकाना रक्सी खान्छ, रक्सी खाएर सघाउँछ, उपचारै गरिदिन्छु भनेर हस्पिटल लिएर गएछ के। अनि हस्पिटल लिएर गएर आएपछि अब पुलिसले पनि अनि हस्पिटल गएर चेकअप गराएर आउनु अनि जानु भनेको थियो। पछि फेरि अनि हस्पिटल गएर चेकअप गराएर आउँदाखेरि त 4 दिनपछि, 4 दिनको लागि हेरौँ अनि 4 दिनपछि भनेर फेरि लम्बाइदियो। डक्टरले 3-4 दिनमा सुन्ने भनी आउनु भनेको थियो, अनि त फेरि 4 दिन लम्बाइदिइहाल्यो। 4 दिन तपाईँको डकुमेन्ट छोडिदिनु, 4 दिनपछि अनि दुईजना आएर मेलमिलाप गरेर जानु रे के। पछि त फेरि 2 मिनटबाट उपचार गराएर आउनुमा पुऱ्यायो, अनि उपचार गरेर आएपछि फेरि 4 दिन के। अब मेरो अझ त्यही जुन बाइक हो त्यही बाइकको बिल बुक लाइसेन्स दुइटै मागेर के के न गरौँला यसरी होइन। अनि अब 4 दिनपछि बोलाएको छ। अब 4 दिनमा, यो 4 दिनभित्रमा जाँड खाएर कता नालीतिर गएर लडेर कोचेर खुट्टा भाँच्यो भने चाहिँ अर्को टेन्सन छ कि फेरि, त्यसको टेन्सन छ हो मलाई। अब के भन्नु, जे होला होला होइन। अब 4 दिनपछि जाम त्यहाँ, अनि के हुन्छ अपडेट, त्यसपछिको अपडेट देखाइहाल्छु म। 4 दिनपछि जाँदा नेक्स्ट भिडियोमा आउँछ त्यो अपडेट चाहिँ। त्यही हो अब ल, यति भन्दै अब आजको भिडियो नि यतै इन्ड गर्नु पर्ला। अब ड्रोन बोकेर हिँडेको थियो मार्बल डाँडा, आजसम्म गएको थिएन। टक्क मार्बल डाँडा गएर मार्बल डाँडाको मिठो ड्रोन सट लिम्ला सोचिरहेको थिएँ, ड्रोन उडाउन नि पाएन। ल बाई बाई। यस्तै भयो आजको दिन। ल बाई बाई है त, गुड नाइट। राति हेर्नेलाई गुड नाइट, बिहान हेर्नेलाई गुड मर्निङ। ल बाई बाई।